सम्पूर्ण नमस्कार। आज मिति 2082 श्रावण 5 गते कृष्ण एकादशी र पहिलो सोमबार पनि हो र यसमा बर्दघाटबाट कैलाश धाम जाने क्रममा उपस्थित भक्तजनहरू, उपस्थित महानुभावहरूलाई सम्पूर्णलाई welcome छ। धेरैजनाको उपस्थित छ यसमा, नगर प्रमुखदेखि लगाएर विभिन्न सङ्घ संस्थामा आबद्ध जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। यसमा यो हाम्रो बर्दघाट, राम्रो बर्दघाट तपाईँले यो देख्न सक्नुहुन्छ। यो त्रिवेणी चोक, यो त्रिवेणी चोकबाट यता यो दुर्गा मन्दिरबाट अब हामी प्रस्थान गर्न गइरहेका छौँ। जय कैलाश धाम, हर हर महादेव। आज मिति 2082 श्रावण 5 गते पहिलो सोमबार कैलाश धाम प्रस्थान गर्दै हुनुहुन्छ। उपस्थित सम्पूर्ण नमस्ते नमस्ते नमस्ते, जय शम्भु। यो हरियाली, यो शान्त वातावरण कति रमाइलो छ हेर्नुहोस्। यो चाहिँ बर्दघाटको दृश्य हो, जुन कि कृष्ण चोकबाट माथि कैलाश जाने क्रममा। ल, धेरैजनाको उपस्थित भएको छ, जुन कि धर्मकर्म आस्थावान। जय शम्भु, जय भोलेनाथ, हर हर महादेव। एकदमै यो हरियाली, यो शान्त वातावरण र प्रकृतिको स्वस्थ हावा
अरूभन्दा सबभन्दा राम्रो पक्ष थियो।
जय शम्भु, हर हर महादेव। फोहोर मैलाहरू यसरी व्यवस्थापन गरिएको छ। यदि तपाईँले बाहिर चाहिँ नफाल्नु। प्रभुहरू दर्शन गरेर आइसक्नु भयो जस्तो छ। नमस्ते सर, जय शम्भु, जय जय जय। आज मिति 2082 साउन 5 गते पहिलो सोमबार कृष्ण एकादशीको दिन उपस्थित सबैजनालाई नमस्कार। यो बर्दघाटको एकदमै रमणीय दृश्य तपाईँले देख्न सक्नुहुन्छ। जय शम्भु, हर हर महादेव। ल शङ्ख पनि एकचोटि फुकाइदिनु ल। हाम्रो शान, हाम्रो पहिचान, यो हाम्रो बर्दघाट देख्न सक्नुहुन्छ तपाईँहरूले। जय जय शम्भु। मा शिवजी छन् छन त दर्शन छन् दिँदैनन् जाम जा। ए कैलाशैमा शिवजी छन् छन त दर्शन दिन्छन् दिँदैनन् जाम जान। ए जाम जान त। हरिबोल हरिबोल, सबैजना ताली। जय शम्भु।
स्याबास। ए ज्येष्ठ नागरिकहरू हुनुहुन्छ एकदमै। यति फाइनल्ली हामी चाहिँ कैलाश आइसकेका छौँ, जुन कि त्रिवेणी चोकबाट पदयात्रा गर्दै हामी बर्दघाटवासीहरू, नगर प्रमुख, उपप्रमुख र जनप्रतिनिधिहरू धेरै हुनुहुन्छ, सबैजना आइपुग्नु भएको छ। यो साउन महिनाको पहिलो सोमबारको दिन एकदमै राम्रो रमाइलोसित हामी पदयात्रा गरियो, अत्यन्तै खुसी लाग्यो। कस्तो लागिरहेको छ साथीहरू? बम बम बोले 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 बोले, जय होस् जय होस् जय होस् जय होस्। यो अत्यन्तै रमणीय धार्मिक स्थल कैलाश आइपुगेका छौँ हामीहरू, जय होस्। यो यति लामो कम्ती पनि 3.5 घन्टाको पदयात्रा गरेर बर्दघाट त्रिवेणी चोकबाट हामी कैलाश धाम आइसकेका छौँ। श्रद्धालु भक्तजनहरूलाई स्वागत गर्न चाहन्छु र सबैको कल्याण होस्, जय होस्, मनले चिताएको आँटेको सबै कुरा पुगोस्। फाइनल्ली हामी आइसकेका छौँ,
स्वागत गर्न चाहन्छु। स्वागत गरौँ आदरणीय भक्तजनहरू,
जुन कि कैलाश पर्वत आइसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
शम्भुलाल श्रेष्ठको यहाँ यस परिसरमा आगमन भइसकेको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ आदरणीय भक्तजनहरू। साथै यहाँको साथमा आउने सम्पूर्ण भक्तहरू, साथै सम्पूर्ण यहाँका पदाधिकारीहरू, सदस्यहरू, जनप्रतिनिधिहरू यहाँ आगमन भइसकेको छ।
जय होस्।
उहाँहरूले
अत्यन्तै राम्रो रमाइलो धार्मिक स्थल यो कैलाश धाम
कैलाशसम्म आउने एउटा गोरेटो र साथै हाम्रा बर्दघाट नगरपालिकाका मेयर
देखिरहनु भएको छ। कैलाश धाममा तपाईँले देख्न सक्नुहुन्छ।